कि हाम्रो आन्दोलन हिजोको लागि मात्रै देश, जनता, जिम्मेवारी बोध, हाम्रो संविधान, अहिलेको हाम्रो अवस्था, बाहिर भइरहेको चाहिँ संविधानका चाहिँ व्यवस्थाका बारेमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो सबैलाई सम्झेर हामीले हिजो यो संविधानलाई क्रियान्वयन गर्नको लागि बजेटलाई लैजानको लागि गऱ्यौँ। त्यसपछि हामीले हिजो, मैले त त्यहाँबाट पनि भनेको छु कि हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ। हामी त्यो विषयवस्तु संसदमा उठाउँछौँ र त्यसको हल गर्ने कुरा त सरकारको हो।